नमस्कार। सर्वप्रथम अनि जति पनि हुनुभएको हाम्रो साथी दाजुभाइ सबैजना, जस्तै युट्युब र मलाई हेर्नु भएको र हेर्नेवाला सबैजनालाई सर्वप्रथम नमस्कार भन्न चाहन्छु। आज मैले यो नयाँ एउटा युट्युब च्यानल खोलेको छु। यसमा चाहिँ के को अब विषयमा भन्नुभन्दा त यो चाहिँ अब धर्म भन्ने चाहिँ के हो हैन, त्यसको बारेमा केही हामी यताउता डिस्कस गर्नेछौँ। अनि सर्वप्रथम हामीले धर्म भन्ने चाहिँ हामी बुझ्नुपर्ने एकदमै जरुरत महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। किन भन्दा चाहिँ अब मान्छे संसारमा जति पनि अहिले धर्म भन्ने नबुझेर धर्मको त्यो अनुचित, धर्मलाई अनुचितको मार्गमा लगेको जति पनि व्यक्तिहरू छ त्यो सबैजना अब एउटा धर्मलाई नबुझेको कारणले हो भन्ने मलाई लाग्छ। किन भन्दा चाहिँ अब धर्म भनेको चिज चाहिँ के हो भन्दा चाहिँ धर्म भनेको चिज चाहिँ एउटा मार्ग हो। त्यो चाहिँ के को मार्ग हो भन्दा सत्यको मार्ग हो हैन। आफ्नो मनलाई परिवर्तन, जो कुविचार, नराम्रो कुविचारहरू छन् त्यसलाई परिवर्तन गरेर उचित कुविचारहरू, उत्तम कुविचार तथा बानीहरूलाई अनि ग्रहण गर्ने चाहिँ सर्वप्रथम धर्मको परिभाषा चाहिँ के हो भने त्यो हो। धर्म भनेको चिजले धेरै अब मान्छे संसारमा धेरैजनाले आफ्नो धर्मलाई महान भन्छ होइन। यो धर्मभन्दा यो ठुलो हो भने जस्तो एउटा धर्मले अर्को धर्मलाई त्यो तुलना गर्दा त्यसलाई अब उयो गरेको जस्तो होइन। तर पनि धर्मको परिभाषा, सत्यको परिभाषा चाहिँ के हो भन्दा चाहिँ होइन, धर्म भनेको चिज चाहिँ एउटा मन परिवर्तन गर्ने र मार्ग हो। मार्ग के को मार्ग हो भन्दा चाहिँ बुद्धको। अब हाम्रो बुद्धिस्टबाट भन्नु पऱ्यो भने बुद्ध शरण जाने एउटा मार्ग हो। र अर्को अर्को धर्म जस्तो हिन्दू भन्ने, हिन्दूमा आफ्नो धर्म, अब मुस्लिमको आफ्नै धर्म छ, त्यो अनुसारको उसको आफ्नै पथ छ, आफ्नै फल छ। अनि बाँकी अब हिन्दू मुस्लिमको छोड्नु, अहिले हामी बुद्धिस्ट धर्म भएको कारणले बुद्धिस्ट धर्ममा के हो भन्दा चाहिँ बुद्धिस्ट धर्मको सर्वप्रथम हामीले पालन गर्नुपर्ने चाहिँ के हो भन्ने चाहिँ बुद्धिस्ट हो र नहो भने केमा भर पर्छ भन्दा चाहिँ शरणगमन भन्छ होइन। शरणगमन गर्नुपर्ने, क्याप्टो भन्छ त्यसलाई चाहिँ। अब शरणगमन कसको शरण, अब शरण चाहिँ कसकोमा जाने, अब शरण जाने धेरै छ। जस्तै अब बाहिर हाम्रो हिन्दू मित्रहरूले, हाम्रो धर्ममित्रहरूले शरण कसकोमा जान्छ भन्ने भने अब जस्तै हाम्रो महादेव, विष्णु होइन, उसको शरणमा मोक्ष प्राप्ति गर्छ भनेर उनीहरूको भनाइ छ। त्यसो प्रकारले हाम्रो पनि हाम्रो छिनको फलमा दुई प्रकारको फल राख्छ हाम्रो बुद्धिस्ट धर्ममा। एउटा छिनको फल, एउटा चाहिँ सर्वपरे फल, उचित उत्तम फल भन्ने दुई प्रकारको फल राखिन्छ। अनि एउटाले चाहिँ अब धर्म दान गर्यो, शील पालन गर्यो, अनि त्यसै गरी हाम्रो चार आर्य सत्य हुन्छ। त्यो चारै आर्य सत्यलाई हामीले पालन गरेर त्यो गऱ्यो भने हामी डाचुम्बा भन्ने आराध्यको जुन शरणमा हामी पुग्नेछ। अनि जुन चाहिँ बोधिचित्तको ज्ञान प्राप्त गरेर त्यसलाई हामीले त्यसको मार्गमा हामी गयो भने हामी अनि बुद्धको ज्ञान प्राप्त गर्नेछौँ। त्यही कारण हाम्रो जो मार्ग, हाम्रो मार्ग महत्त्व मार्ग चाहिँ के हो भन्दा चाहिँ बुद्धको ज्ञान प्राप्त गर्ने हो। त्यही भएर हाम्रो धर्म चाहिँ के हो भन्दा चाहिँ सत्य धर्म हो। सबैले आफ्नो धर्म सत्य मान्छ, सत्य हो, किनकि सबै आफ्नो धर्ममा राम्रो उचित कार्य उचित देखाउन खोज्छ हैन। तर हाम्रो बुद्धिस्ट धर्ममा चाहिँ के हो भने यो देखाउनु खोज्ने होइन, बुद्धिस्ट धर्मलाई चाहिँ बुझ्नुपर्ने कुरा हुन्छ। बुद्धिस्ट धर्मले मान्छेलाई बोलाउँदैन, बुद्धिस्ट धर्म गर्न आउनुहोस् भनेर कहिले पनि हाम्रो भन्दैन र पनि हाम्रो जो गौतम बुद्धले पनि भन्नुभएको छैन हैन। बुद्धिस्ट धर्म चाहिँ के हो भने र अहिले सोच्यो भने बुद्धिस्ट धर्म र साइन्सको जुन धेरै धेरै मिल्छ कुराहरू। साइन्सले पनि जे पनि पहिला चाहिँ अब सर्वप्रथम चाहिँ त्यसलाई पुरा निटौलेर के हो भनेर रिसर्च गरेर अनि त्यसलाई चाहिँ त्यो रिसर्चको अब जुन चाहिँ फल आउँछ त्यो अनुसारको त्यसलाई हो छ भन्ने एउटा बुझ्ने। त्यसै प्रकारले हाम्रो धर्म बुद्धिस्ट धर्म पनि पहिला हाम्रो अज्ञानमा नगरेर होइन, अज्ञानताले नगरेर होइन, सर्वप्रथम हाम्रो आफ्नो विवेक जगाएर के रहेछ बुद्धिस्ट धर्म भन्ने चाहिँ, बुद्ध भनेको चाहिँ के रहेछ त्यसलाई बुझेर नै सर्वप्रथम हामीले चाहिँ त्यो धर्म पालन गर्नु पऱ्यो भने त्यो महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ, पालन गर्नु चाहिँ होइन। बुद्धिस्ट धर्मको उद्देश्य के हो भने चाहिँ अब बुद्ध ज्ञान प्राप्त गर्ने हो। त बुद्ध ज्ञान प्राप्त गर्नुको लागि त त्यतिकै त गर्नु हुँदैन। त्यसमा अब हामीले सर्वप्रथम दान जस्तो भयो, अनि पुण्य कार्यहरूमा लाग्नु पऱ्यो, अनि समाधि भन्छ, समाधिमा लीन भएको जस्तो, अनि तपस्याहरू जस्तै नाना तरिकाको हामीले त्यो कार्यहरू गर्नुपर्ने छ। त्यही भएर चाहिँ हामीले जे पनि अज्ञानतामा कहिले नजानु। हामी धर्म होस् चाहे जे पनि होस्, आफ्नो विवेकलाई जगाउनु, त्यो नै हाम्रो बुद्धिस्ट धर्मको मूल्य उद्देश्य त्यो हो। बुद्धिस्ट धर्मले बुद्ध भगवान्ले 6 वर्ष तपस्या गरेर बुद्ध ज्ञान प्राप्त गरेर उहाँले भन्नुभएको धर्म पनि र वाणीहरू पनि महत्त्वपूर्ण त्यही हो। आफ्नो विवेक स्वयं जगाए, जस्तै हिन्दी भाषाबाट स्वयंको विवेक स्वयं जगाए, दूसरा कोही नहीं आएगा, दूसरा कोही नहीं बचाएगा, आप बचेगा तो सिर्फ स्वयं से बचो, स्वयं के विवेक जगाओ, यो भन्छ होइन। त्यो चाहिँ के भनेको भने जस्तै हाम्रो नर्क भन्ने छ, स्वर्ग भन्ने छ, त्यहाँबाट अब स्वर्ग जानुभयो भने हुन्छ, नर्कबाट मुक्त हुनु लागि, संसारको दुःखबाट मुक्त हुनु लागि चाहिँ के गर्नुपर्छ भने चाहिँ अर्कोलाई देखाएर होइन, आफ्नो विवेक जगाउनुपर्छ भन्ने कुरा हो होइन। त्यो हो। अब विवेक जगाउँदाखेरि आफैले सक्दैन, त्यही भएर हामीले गुरु देखाएर गुरुको मार्गमा, गुरुले के भन्छ त्यो मार्गमा गएर त्यसलाई अनुसरण गरेर हामी अनि उचित प्रकारको फल हामीले पाउनेछौँ। त्यही भएर हामीले पहिला चाहिँ के गर्नुपर्छ, बुद्धिस्ट चाहिँ कस्तो रहेछ, बुद्धिस्ट भनेको चाहिँ के रहेछ, त्यो चाहिँ बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण छ। इङ्ग्लिसबाट इम्पोर्टेन्ट हो त्यो छ। कि अब हामी कति अब गाउँको मान्छेहरू हुन्छ, कतिको अब उनीहरूलाई विचार होइन, पहिलादेखि चलिआएको अब हाम्रो आमा बाउ बुद्धिस्ट हो भन्छ होइन, हाम्रो आमा बाउ बुद्धिस्ट हो भन्दामा फेरि ऊ पनि बुद्धिस्टै हुने जस्तो, त्यो होइन नि। त्यसलाई एउटा बुद्धिस्ट धर्म भन्नु, त्यसलाई एउटा ट्रेडिसनल भन्छ, एउटा रीतिरिवाज भन्छ। रीतिरिवाज र धर्ममा धेरै नै फरक छ होइन। मेरो बाउ आमा बुद्धिस्ट हो, त्यहाँदेखि म पनि बुद्धिस्ट हो भनेर भन्यो भने त्यो बुद्धिस्ट होइन, खास सोच्यो भने बुद्धिस्ट होइन त्यो, किनकि बुद्धिस्ट भने के त्यसले बुझेको छैन होइन। त्यही कारण सर्वप्रथम हामीले चाहिँ बुद्धिस्ट के हो भने त्यसलाई बुझ्नुपर्ने एकदमै महत्त्वपूर्ण छ। बुद्धिस्ट केलाई भन्छ र बुद्धिस्ट भनेको चाहिँ कस्तो हो, बुद्धिस्ट हुनुलाई चाहिँ के गर्नुपर्छ, उसको अब के छ बिरुवा के रोप्नुपर्छ, अब बुद्धिस्ट हुनुलाई के गर्नुपर्छ, मार्गहरू के अप्नाउनुपर्छ भन्ने धेरै किसिमको कुराहरू त्यहाँ सिक्नुपर्नेछ होइन। हाम्रो गाउँघरमा के हुन्छ, हाम्रो बाउआमा आफूले अब पहिलेदेखि पूजा गरेर पाठ गरेर आएको, पूजापाठ गर्यो, त्यतिकै नै अब बुद्धिस्ट हो भन्यो, त्यतिकै बस्यो। बुद्धिस्ट के हो, बुद्धिस्टलाई बुझ्नै छैन, लामा के हो, लामाको अर्थ बुझ्ने छैन, बुद्धिस्ट भने के हो, बुद्धिस्टको अब अर्थ नबुझेर उनीहरूलाई पनि गर्ने के छैन, किनकि बुझाउने पनि नभएको हो होइन। तर अहिले हामीले बुझ्नुपर्ने एकदम जरुरी छ। गौतम बुद्धले पनि अब भोटे भाषामा के भनेको छ भने त, गौतम बुद्धले के भनेको छ, सेर्चे दावे सेर्सिन्तु लेकपर तावा ngaइका लाङवर च्याचे कुसिन मिन भनेको छ। जस्तै सुनलाई बस ढुङ्गाबाट रगटेर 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 त्यसलाई जस्तै सुन अन्तिममा सुन हामीले पाउँछ, त्यही प्रकारले हामीले चाहिँ जुन चाहिँ ज्ञानहरूलाई टटोलेर एकदमै रिसर्च गरेर होइन, रिसर्च गरेर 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 अन्तिममा त्यसलाई चाहिँ अब बुझ्नुपर्ने छ, ओ यो चाहिँ रहेछ है, यो चाहिँ सत्य रहेछ है भन्ने एउटा हाम्रो आत्माबाट नै अब त्यसलाई अपनाउने एउटा क्षमता हुनुपर्छ। त्यसलाई चाहिँ त्यसो भएर अनि त्यहाँदेखि चाहिँ हामीले बुद्धिस्टको जुन चाहिँ अब ज्ञानहरू छ त्यसलाई अपनायो। अनि त्यसलाई बुद्धिस्टले के हो भन्छ, बुद्धिस्टको मार्गमा के के छ गर्नुपर्ने, अब त्यसलाई अब छोड्नुपर्ने राख्नुपर्ने के के छ होइन, त्यो सबै हामीले अपनाउनुपर्छ। तर सर्वप्रथम आफ्नो विवेक चाहिँ आफूले जगाउनु पर्ने हो, त्यो महत्त्वपूर्ण हुन्छ होइन। आफ्नो विवेक चाहिँ आफूले जगाएन भने अर्को कोही आएर यस्तो तपाईँको विवेक जगाउनेमा हेल्प गर्दैन। सर्वप्रथम धर्मकोमा पस्नुको पग चाहिँ तपाईँले उ गर्नुपर्छ। अनि त्यसमा साथीहरू बिचमा गुरुहरू आउँछ, त्यहाँदेखि त्यतिकै अब आफ्नो धर्ममित्रहरू आउँछ, त्यहाँदेखि अनेक किसिमको धेरै आउँछ बिचमा। सर्वप्रथम आफै नै जागृत भएन भने त्यहाँदेखि अर्कोले त नगर्ने, त्यो निषिद्ध हो। त्यही भएर चाहिँ हामीले सर्वप्रथम धर्म भनेको चाहिँ बुझ्नुपर्छ। धर्म भनेको आजकल मान्छे धर्म पनि बुझ्दैन रहेछ नि। अब धर्म भनेको अब जस्तै अब बाहिरको हाम्रो हिन्दू मुस्लिमहरू मित्रहरू सबै धर्मको बारेमा पुरा लडिरहेछ। यो धर्म मेरो धर्म ठुलो हो, उसको धर्म सानो हो, यो धर्ममा यस्तो छ, यो धर्ममा उस्तो छ। धर्म भनेको चिज चाहिँ एकार्थमा लडाउनु लागि होइन नि त। धर्म भनेको त सत्यतामा, सत्यको मार्ग देखाउने हो, होइन? सत्यता मार्ग देखाउनेलाई मेरो ठुलो धर्म, उसको ठुलो धर्म, उसको प्रभुले यस्तो भनेको छ, मेरो भगवान्ले यस्तो भनेको छ, मेरो अल्लाहले यस्तो भनेको छ, धेरै प्रकारको अब सोचेर त्यो खास धर्म त्यस्तो होइन जस्तो लाग्छ। किनकि धर्म भनेको चाहिँ एउटा राम्रो मार्गमा लाने, होइन? मार्ग एउटा राम्रोमा लाने धर्म भनेको चाहिँ त्यो हो। हाम्रो बुद्धिस्ट धर्ममा चाहिँ कहिले पनि होइन, हाम्रो बुद्धिस्ट धर्ममा चाहिँ तपाईँहरू आउनै पर्छ, हाम्रो बुद्धिस्ट धर्मलाई तपाईँले फलो गर्नैपर्छ भन्ने छैन। आफ्नो विवेक आफै स्वयं सोचेर होइन, बुद्धिस्ट धर्म चाहिँ कस्तो छ, अब धर्म अब कतिवटा छ संसारमा होइन, अब सबै त धर्मलाई हामीले उयो गर्नु सक्दैन, अपनाउनु सक्दैन। तर पनि अब महत्त्वपूर्णको धर्म चाहिँ कतिवटा छ, हिन्दू, मुस्लिम, क्रिस्चियन होइन, बुद्धिस्ट चारवटा। त्यो धर्म राख्नुपर्छ, उसको भनाइ आफ्नो भनाइ पढ्नु पर्छ, अध्ययन गर्नुपर्ने छ। भनाइहरू आफ्नो छ, त्यो सबै अध्ययन गरेर त्यहाँदेखि कुन चाहिँ धर्म चाहिँ अब कुन चाहिँ राम्रो छ भने त्यो आफूले छान्नुपर्ने, छानेपछि त्यहाँदेखि त्यसलाई चाहिँ अपनाउने, त्यहाँदेखि त्यो धर्ममा पस्ने। धर्ममा पस्दाखेरि पनि त्यो जहिले पनि हामीले बजाएको छामछाम अब बुद्धिस्ट धर्ममा पस्यो भने त्यो बजाएर टुङटुङ गर्ने त्यसमा मात्रै हामीले त्यो उयो नभएर आकर्षित नभएर शास्त्र वा हाम्रो फिलोसफी, बुद्धिस्ट फिलोसफी चाहिँ के हो, महत्त्वपूर्ण चाहिँ हाम्रो बुद्धिस्ट फिलोसफी बुझ्नुपर्छ। बुद्धिस्ट फिलोसफी चाहिँ बुझेन भने चाहिँ हामीले अनि धर्म बुझ्दैन। खास धर्म बुझ नबुझ भन्ने चाहिँ बुद्धिस्ट फिलोसफी हो। बुद्धिस्ट फिलोसफी चाहिँ कस्तो हो भने बुद्धिस्ट भने चाहिँ के हो भने त्यसले बुझाउँछ बुद्धिस्ट फिलोसफीले होइन। त्यही भएर चाहिँ हामीले जति सक्दो बुद्धिस्टलाई बुझ्नुपर्ने छ। बुद्धिस्ट के हो, बुद्धिस्ट नभएर धर्म जुन चाहिँमा पस्दा पनि पहिला धर्म कस्तो रहेछ, यो धर्मले चाहिँ कति सत्य हुन्छ, तपाईँ अब आफैले त्यसलाई छान्नु पऱ्यो नि त होइन। त्यहाँदेखि चाहिँ त्यो धर्ममा अब आफूलाई आत्माबाट त्यसलाई अप्नायो, ओ यो चाहिँ रहेछ, यो चाहिँ सत्यता रहेछ है भन्ने एउटा आफ्नो मनबाट भयो भने त्यसलाई प्रार्थना गर्यो, त्यहाँदेखि त्यो भगवान्लाई गर्यो, भगवान्कोमा आस्था राख्यो होइन। त्यसो प्रकारको हामीले धर्म गर्नुपर्ने छ भन्ने मलाई लाग्छ। त्यही कारणले मलाई आजकल मैले गाउँघरमा यताउता देख्दाखेरि धेरै नै मान्छेहरू अब धर्म त गर्छ भन्छ, तर सबै एउटा रीतिरिवाज जस्तै सोचेर मात्रै गरिरहेको जस्तो लाग्छ। धर्मको मूल्य परिभाषा चाहिँ के हो त्यो नबुझिकन उनीहरूले यस्तो गर्छ। त्यही कारणले उनीहरू सबैजना पनि अब जागरुक हुनु, अहिले 21 यो 21 सेन्चुरी हो होइन, यो समयमा चाहिँ हामी सबै जागरुक हुनुपर्नेछ। कस्तो कस्तो महान रचना भइसक्यो संसारमा, कस्तो कस्तो प्रकारको अब विषयवस्तुहरू उत्पन्न भइसक्यो। अब हामीले पनि पहिला पहिलाको दिमाग, पहिला पहिलाको दिमाग लिएर त्यहाँ बस्नु हुँदैन। अब नयाँ नयाँ दिमागले नयाँ नयाँ प्रकारको सोच्नु। हामीले धर्म भनेको चिज चाहिँ अब के हो भनेर बुझ्नुपर्छ। कति मान्छेले चाहिँ धर्मलाई विरोध गर्छ नि त, ठिकै छ, विरोध गर्यो उसको खुसी हो, त्यो उसको आफ्नो इच्छा हो। तर किन त्यसलाई फेरि राम्रो सोच्दाखेरि किन तपाईँले यस्तो गरेको भन्ने उसलाई थाहै छैन, उसलाई मन नपऱ्यो त्यही कारणले उसले अब त्यसलाई विरोध गरेको हुन्छ। खास रिजन भन्ने खास रिजन केही छैन त्यसमा होइन। त्यही भएर हामीले विरोध गऱ्यो, धर्मलाई विरोध गऱ्यो भने पनि विरोध गर्ने कारण एकदम उचित हुनुपर्ने छ। यो धर्मले यस्तो गर्दा चाहिँ यो धर्म चाहिँ यस्तो भएन किनकि मेरो सत्यतामा यस्तो छ, यो यस्तो छ भन्ने एउटा हुनुपर्छ। त्यो भन्नु लागि आफूले अध्ययन गर्नु पऱ्यो नि त। जस्तो हिन्दू धर्म मैले पढेको छैन, अध्ययन गरेको छैन, हिन्दू धर्म के हो भने हामीले बुझेको छैन भने हिन्दू धर्म यो हो होइन भनेर हामीले कसरी छुट्याउन सक्छ होइन। त्यही भएर चाहिँ हामीले सर्वप्रथम हामीले चाहिँ के गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। अध्ययन गरेर त्यसलाई रिसर्च गर्नुपर्छ होइन। त्यसलाई टोटल लिएर हामीले रिसर्च गरेर त्यहाँदेखि त्यो चाहिँ अन्तिममा त्यसको अब फल के आउँछ, आफ्नो मन ओ यो चाहिँ सत्यता रहेछ कि रहेछ होइन, त्यसलाई बुझेर चाहिँ हामीले जे पनि अब पालन गर्नुपर्छ। त्यही भएर हामी सर्वप्रथम हामी सबैजना बुद्धिस्ट धर्म भन्ने चाहिँ के हो त्यो बुझौँ। बुद्धिस्ट धर्मले चाहिँ के गर्छ, बुद्धिस्ट धर्मको मार्ग के हो, बुद्ध भनेको के हो, धर्म भनेको के हो, सङ्घ भनेको के हो, त्यो सबै हामी बुझौँ पहिला होइन। त्यही भएर नै म तपाईँहरू सबैजनालाई अनि यो भन्दै आजको मेरो सोचाइ भनौँ, मेरो अब यो जुन चाहिँ बुद्धिस्ट मैले जति पनि आजसम्म अध्ययन गरेँ त्यो अनुसारको मेरो अब सोचाइ तपाईँहरूकोमा सम्म राखेको छु। सायद मनपर्छ होला भन्ने मेरो आशा छ। नमस्कार।